ज्यू, मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा तनहुँका सदस्यज्यू, आज प्रथम ऐतिहासिक मंगोल नेसनल अर्गनाइजेसन घिरिङ गाउँ सभाको खुल्ला घोषणा सभामा सभा अध्यक्षताको आसन ग्रहण गरिरहनुभएका मंगोल नेसनल अर्गनाइजेसन प्रथम तेस्रो ऐतिहासिक घिरिङ गाउँ सभाको मूल आयोजक सभाका अध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुभएका मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय अनुशासन विभागका संयोजकज्यू, त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा रहनुभएका मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका दुवै सदस्यज्यूहरू श्याम सर, रिन्चेन सर र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूमा म मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई मंगोल मायाले भरिपूर्ण क्रान्तिकारी अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोला। जै मंगोल। पक्कै पनि आज हामी घिरिङमा तेस्रो ऐतिहासिक अधिवेशन मनाउनको लागि यहाँहरूले जुन कि विशेष गरी गबु डाँडाका सम्पूर्ण मुलबासी मंगोलहरूले एकदमै ठुलो योगदान गरेको छ। अबको समयमा नेपालको राजनीतिलाई र अन्तर्राष्ट्रिय राजनीतिलाई केलाउँदाखेरि नेपालमा अब जुनसुकै राजनीतिक पार्टी आए पनि अबको एउटा वैकल्पिक अथवा एउटा अन्तिम विकल्प भनेकै मंगोल नेसनल अर्गनाइजेसनले उठाउँदै आएको मुद्दा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार नै हो भन्ने कुराहरू अबको एउटा माहौलले पनि देखाइसकेको छ। म पनि तनहुँ जिल्लाको भएको कारणले तनहुँ जिल्लाको विभिन्न ठाउँमा हामी त यहाँको मालिक हो, हामी त मुलबासी हो भनेर डुल्ने क्रममा, घुम्ने क्रममा धेरैजनाहरूले खिसी टिउरी गरेको हामी प्रत्यक्ष हामीले नै आफैले अनुभव गरिरहेका छौँ। यो होइन कि भोलिका दिनमा ऊ पनि यही मंगोल नेसनल अर्गनाइजेसनको झन्डा मुनि एक खालको आँट लिन आउनुपर्छ भन्ने कुरा उहाँहरूले केही पनि नसोचिकन अहिले काङ्ग्रेस एमाले माओवादीको आँटमा बसेर आफूलाई म बाघ हुँ, म जङ्गलको सिंह हुँ भनेर गर्व गर्ने, ठान्ने, घमण्ड गर्ने मान्छेहरू एक दिन लाजले भए पनि झुकेर एउटा मंगोल दर्शनमा आउनुपर्ने एउटा बाध्यता चाहिँ सिर्जना हुनेछ भने मैले तपाईँहरूलाई मंगोल नेसनल अर्गनाइजेसन घिरिङ गाउँ सभाको तेस्रो अधिवेशनको खुला घोषणा सभाबाट म यो उद्घोष गर्न चाहन्छु। तपाईँले लेखेर राख्नुहोला, यदि मंगोल दर्शनको नीति नियम अथवा मंगोल दर्शनलाई खिसी टिउरी गर्ने मान्छेहरूले एक दिन पक्कै पनि दुःख पाउनुहुनेछ भने मैले यहाँहरूलाई यो कुराहरू पनि उद्घोष गर्न चाहे। आज मलाई लाग्छ घिरिङ गाउँपालिकामा यहाँका घिरिङ गाउँ सभाको अध्यक्ष अथवा सम्पूर्ण कमिटीहरू र जिल्ला सभाको अध्यक्ष लगायत धेरैजना सरहरूले आजको कार्यक्रम भव्य रूपमा सम्पन्न गर्नको लागि धेरै खालको सङ्घर्ष गर्नुभएको थियो। कारण हामी के सुन्दैछौँ भन्दा अहिले चाहिँ विभिन्न राजनीतिक पार्टीहरूले मंगोलको कार्यक्रममा जानु हुँदैन भन्ने धेरै खालको भ्रम फैलाइरहेको, यहाँ मात्र होइन, घिरिङमा मात्र होइन, नेपाल अधिराज्यभरि मंगोल भन्ने शब्दलाई नै बाहुन क्षेत्रीहरूको एउटा दिमागमा, टाउकोमा चाहिँ एक खालको ढ्याङ्ग्रो बजिरहेको अवस्था र यहाँका मुलबासी मंगोलहरूलाई तर्साइरहेको अवस्थाको कारणले गर्दा अब मंगोल नेसनल अर्गनाइजेसन अथवा मंगोल नेसनल अर्गनाइजेसनको एजेन्डा कति शक्तिशाली छ भन्ने कुरा यहाँबाटै प्रष्ट हुन सक्छ। त्यसकारणले मैले धेरै कुराहरू बोल्न चाहिनँ। अब 2079 सालको वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको चुनावमा घिरिङ गाउँ सभाबाट पनि 7 जनाले उम्मेदवार दर्ता गर्न सफल हुनुभएको थियो। विशेष गरी उहाँहरूले एक खालको आँट, एक खालको साहस गर्नुभएको छ भावी आउने सन्ततिहरूको उज्जवल भविष्यको लागि र आफ्नै देशमा अपनत्वको भावना अपनाएर यो देशको मालिक बन्नको लागि जुन खालको साहस गर्नुभएको छ। विशेष गरी घिरिङ गाउँपालिकाको सभाबाट 7 जनाले अथवा घिरिङ गाउँपालिकाबाट 7 जनाले उम्मेदवार दर्ता गर्न सफल हुनुभयो। यहाँहरूलाई विशेष गरी एकदमै म धन्यवाद दिन चाहन्छु। यो एउटा इतिहास हो। अब तपाईँले चाहेर पनि 2079 सालको वैशाख 30 गतेको चुनावमा म पनि भाग लिन्छु भनेर तपाईँले लिन पाउनुहुन्न। यो बितिसक्यो, बितिसकेको समय अब फर्केर पनि आउँदैन। उहाँले एक खालको इतिहास रच्नु भएको छ। होला अहिले गाउँमा अब मंगोलले जितेन, फलानाले जितेन भनेर मान्छेहरूले आँखा टर्छ होला, तर यो होइन कि हामी त एउटा व्यक्ति हार्दैमा केही हुँदैन, सिद्धान्त हार्नु हुदैन भन्ने मान्यता मंगोल नेसनल अर्गनाइजेसनले राखेको छ। त्यसकारणले मंगोल नेसनल अर्गनाइजेसनको सिद्धान्तले जितिसकेको अवस्था छ। अहिले नेपालका ठुला ठुला राजनीति पार्टी भनिने काङ्ग्रेस, एमाले, माओवादी भन्ने राजनीति पार्टीहरूले मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले देख्नु भएको सपना लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको आत्मा रहेर आज राजनीति गरिरहेको छ। कि तपाईँ हामीलाई यो थाहा छैन कि काङ्ग्रेस, एमाले, माओवादीको व्यक्तिले जितेको हिजो यो ठाउँमा काङ्ग्रेसको मान्छे अध्यक्ष बन्यो होला, मेयर बन्यो होला, उपाध्यक्ष बन्यो होला, तर त्यो काङ्ग्रेसको सिद्धान्तले फेल खाइसकेको छ। एक दिन जनताहरूले काङ्ग्रेस, एमाले, माओवादीको सिद्धान्त फेल भयो भन्ने खालको राजनीति चेतना मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूले भन्दै गइसकेपछि, मंगोल नेसनल अर्गनाइजेसनको गहिराईमा डुब्न थालिसकेपछि तपाईँले यो कुरा थाहा पाउनुहुनेछ, मंगोल नेसनल अर्गनाइजेसनको सिद्धान्तले मात्रै नेपालको राजनीतिमा काङ्ग्रेस, एमाले, माओवादीले त्यसमा टेकेर राजनीति आँट लिइरहेको छ भन्ने कुरा यहाँहरूले पनि बिस्तारै बुझ्नुहुनेछ। त्यस कारणले अब हिजोको दिनमा हामीले गल्ती गरे पनि अब आउँदो दिनहरूमा तपाईँ हामीले गल्ती गर्यो भने तपाईँ हाम्रो भावी सन्ततिहरूले तपाईँ हामीलाई लात हानेछ। तपाईँलाई बाबाको संस्कार पनि दिनुहुने छैन, आमाको संस्कार पनि दिनुहुने छैन, कुनै पनि संस्कार
के तपाईँले राम्रो र भरपर्दो कोरियन भाषा इन्स्टिच्युट खोजिरहनु भएको छ? त्यसो भए हामीलाई सम्झनुहोस्, मोबी ल्याङ्ग्वेज सेन्टर। हाम्रो सेवाहरू दक्ष तथा अनुभवी शिक्षकहरूद्वारा कक्षा सञ्चालन गराइन्छ। विद्यार्थीको समयअनुसार 12 घण्टा कक्षा सञ्चालन गराइन्छ। यहाँ युबिटी सिबिटीमा आउने मोडल क्वेसनको 100% जस्ताको त्यस्तै टेस्ट इक्जाम गराइन्छ। यहाँ हप्तैपछि टेस्ट र स्पेसल क्लास साथै सबै मोडल क्वेसनहरूबाट शिक्षण गराइन्छ। अडियो, भिडियो तथा अत्याधुनिक विधिद्वारा शिक्षण गराइन्छ। 2023 को लागि युबिटी सिबिटीको ट्याबबाट इक्जाम गराइन्छ। स्थान बुद्ध शान्ति 1, पुलचोक, बुधबारे, झापा, बिर्तामोड, अदुवा पुल पश्चिम हाइवे उत्तरपट्टि। थप जानकारीको लागि मोहन लिम्बू, मोबाइल नम्बर 9816064920, 9862034392, 9804920234।
तपाईँले पाउनुहुने छैन। त्यस कारणले बेला छँदै तपाईँको एउटा घैँटोमा घाम लाग्नुपर्ने अवस्था छ। मंगोल नेसनल अर्गनाइजेसनलाई माया गर्नुहोला। मंगोल नेसनल अर्गनाइजेसनले मात्र यो देशको काँचुली फेर्न सक्छ। र अन्तिममा अब फेरि वैशाख 4 गते एक खालको प्रतिनिधि र प्रदेश सभाको चुनाव हुने घोषणा भइसकेको छ। यो चुनावमा पनि तपाईँले मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले बाहेक काङ्ग्रेसको रुख, एमालेको सूर्य र माओवादीको हँसिया हथौडामा भोट हालेर तपाईँले गल्ती गर्नुभयो भने तपाईँलाई कहिले पनि तपाईँको भावी आउने सन्ततिहरूले क्षमा गर्ने छैन। त्यस कारणले बेला छँदै चाहिँ सोच्नुहोस्, तपाईँहरूलाई मंगोल नेसनल अर्गनाइजेसनले तपाईँ यो बाटो नजानुहोस्, यो बाटोमा गयो भने तपाईँ खाल्टो छ, तपाईँ गन्तव्यमा पुग्न सक्नुहुन्न, जङ्गलै जङ्गलको बाटो छ जहाँ कि तपाईँले सोचेको गन्तव्यमा पुग्न सक्नुहुन्न। मंगोल नेसनल अर्गनाइजेसनको बाटोमा आउनुहोस्, अहिले गाह्रो छ तर तपाईँ जसरी नै आउनुहोस् भनिराख्दाखेरि यदि तपाईँले मंगोल नेसनल अर्गनाइजेसनले सचेत गर्दा गर्दै तपाईँ गएर त्यो खाल्टोमा पर्नुहुन्छ भने हामी भन्नु त्यसमा केही पनि छैन। त्यो तपाईँको दोषको कारणले हामीले सम्झाउँदा सम्झाउँदै पनि तपाईँ गएर खाल्टोमा पर्नुहुन्छ भने हामीले भन्नु केही पनि छैन। त्यस कारणले मङ्सिर 4 गते चुनाव आइसकेको छ। यो चुनावको समयमा तपाईँले मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हालेर आफ्नो सन्ततिहरूको अधिकार चाहिँ सुरक्षित गरिदिनु होला भन्न चाहन्छु। र तपाईँले अरू पार्टीमा हाल्यो भने त्यो चाहिँ बाहुन छेत्रीका छोराछोरीहरूलाई सम्पन्न हुनेछ भने मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नुभयो भने भावी आउने तपाईँ हाम्रो मंगोल अनुहार नाक थेचेर आँखा चिम्सेका भाइ बहिनीहरू छोराछोरीहरूको भविष्य चाहिँ सुरक्षित हुनेछ भन्दै विशेष गरी आजको कार्यक्रममा हाम्रो मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको सिद्धान्तलाई, दर्शनलाई पूर्वबाट पश्चिमसम्म ल्याउनका लागि उहाँले कहिले पनि वैदेशिक रोजगार पनि रोज्नु भएन, कहिले पनि ठुलो घरको सपना पनि देख्नु भएन कि ठुलो कार अनि त्यसपछि धेरै जग्गा जमिनको सपना केही देख्नु भएन। उहाँले मात्र के देख्नुभयो भन्दा मंगोल दर्शनलाई कसरी नेपालमा स्थापित गर्ने भनेर सानै उमेरदेखि, एकदमै कलिलो उमेरदेखि अब अन्तिममा नेपालको राजनीतिमा अन्तिम विकल्प भनेकै मंगोल नेसनल अर्गनाइजेसन हो भन्ने कुरालाई शिरोधार्य गरेर कुनै पनि लोभ लालचमा नफसिकन, धन सम्पत्ति केही पनि जग्गा जमिन गाडी केही पनि नभनिकन मंगोल दर्शनलाई जोगाइराख्नुहुने आदरणीय व्यक्तित्वहरू आजको यस कार्यक्रममा एकदम महत्त्वपूर्ण व्यक्तित्वहरू आजको यस कार्यक्रममा सहभागी हुनुभएको छ। त्यस कारणले विशेष गरी हामीले त डाक्टर गोपाल गुरुङज्यूलाई भेट्न सकेन, पछि मात्रै उहाँको एउटा मृत्युपछि मात्रै हामीले मंगोल दर्शन भेट्न एउटा सौभाग्य पायो। त्यस कारणले डाक्टर गोपाल गुरुङज्यूसँगका उहाँहरूको भलाकुसारी, उहाँहरूको अनुभवहरू चाहिँ हामीले पूर्वमा डाक्टर गोपाल गुरुङजीले के के भनेर जानुभएको थियो त्यो कुराहरू चाहिँ हामी सुन्नुपर्छ, हामीले उहाँबाट संस्कार सिक्नुपर्छ भन्दै मैले चाहिँ विशेष गरी आजको कार्यक्रममा हाम्रो तनहुँ जिल्लाको निमन्त्रणालाई स्वीकारेर झापा इलामदेखि एकदमै कष्ट लामो यात्रा गरेर यो ठाउँको एउटा घिरिङको यो ठाउँमा आएर आफ्नो चाहिँ एउटा एक खालको प्रमुख अतिथि विशिष्ट अतिथिको आसन ग्रहण गरिरहनु भएको छ। म उहाँलाई एकदम घमण्ड नगरिकन एकदम सरल स्वभावको सरल हुनुहुन्छ। उहाँले चाहिँ एकदमै मंगोल दर्शनलाई एकदमै यहाँसम्म ल्याउनको लागि एकदम ठुलो सङ्घर्ष छ, ठुलो त्याग तपस्या र बलिदान दिनुभएको छ उहाँले। त्यस कारणले हामी उहाँहरूको महत्त्वपूर्ण भनाइहरू सुन्न बाँकी नै छ। म त यहीँको मान्छे, फेरि फेरि पनि तपाईँहरूसँग भेट्ने बाचा गर्दै म चाहिँ यहाँबाट आजको कार्यक्रमबाट चाहिँ विशेष गरी आजको तेस्रो ऐतिहासिक घिरिङ गाउँ सभाको जुन 20 गते भएको बन्द सत्रबाट एक खालको कमिटी बनिसकेको छ। त्यो कमिटीले अब घिरिङ गाउँ सभालाई माथि उठाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने मैले उहाँहरूलाई चाहिँ एक खालको आँट जोस र जाँगर आओस् भन्ने शुभकामना व्यक्त पनि गर्न चाहन्छु। र जिल्लामा पनि पहिला यस्तै हुन्थ्यो कार्यक्रम गर्दा, तर हामी हरेस खाएनौँ। हरेस नखाएकै कारणले आज तनहुँ जिल्लाको 8वटा गाउँपालिकामा हामीले सभा गठन गर्न सफल भएको छ। आज जिल्लामा, आज देशैभरि अथवा तनहुँ जिल्लामा पनि एक खालको मङ्गलमय बन्ने होडबाजी चलिरहेको कुरा अनुभवहरू हामीले बतुलिरहेको छ। त्यस कारणले मैले फेरि पनि यहाँलाई शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, जै मंगोल।
के तपाईँले राम्रो र भरपर्दो कोरियन भाषा इन्स्टिच्युट खोजिरहनु भएको छ? त्यसो भए हामीलाई सम्झनुहोस्, मोबी ल्याङ्ग्वेज सेन्टर। हाम्रो सेवाहरू दक्ष तथा अनुभवी शिक्षकहरूद्वारा कक्षा सञ्चालन गराइन्छ। विद्यार्थीको समयअनुसार 12 घण्टा कक्षा सञ्चालन गराइन्छ। यहाँ युबिटी सिबिटीमा आउने मोडल क्वेसनको 100% जस्ताको त्यस्तै टेस्ट इक्जाम गराइन्छ। यहाँ हप्तैपिच्छे टेस्ट र स्पेसल क्लास साथै सबै मोडल क्वेसनहरूबाट शिक्षण गराइन्छ। अडियो, भिडियो तथा अत्याधुनिक विधिद्वारा शिक्षण गराइन्छ। 2023 को लागि युबिटी सिबिटीको ट्याबबाट इक्जाम गराइन्छ। स्थान बुद्ध शान्ति 1, पुलचोक, बुधबारे, झापा, बिर्तामोड, अदुवा पुल पश्चिम हाइवे उत्तरपट्टि। थप जानकारीको लागि मोहन लिम्बू, मोबाइल नम्बर 9816064920, 9862034392, 9804920234।